नमस्ते, कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति जवाफदेहिता कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग जवाफदेहिता, सूचनाको हक, असल शासनका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न सेवा प्रदायक निकायहरूले सेवाग्राहीहरूका लागि विभिन्न खालका सेवाहरू प्रदान गर्ने गर्दछन्। सेवाहरू प्रदान गर्दाखेरि के कस्ता चुनौतीहरू आइपर्छन् र सेवाग्राहीहरूको आशा गरे अनुरूप सेवा प्रदान गर्न सकिरहेको अवस्था छ कि छैन भन्ने विषयमा छलफल गर्दै आएका छौँ। आजको कार्यक्रममा नेपाल खानेपानी संस्थान नेपालगञ्जका प्रमुख इन्जिनियर आशिष कार्कीलाई हामीले बोलाएका छौँ। उहाँसँग कार्यालयले प्रदान गर्ने सेवा र सुविधाको बारेमा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
नेपाल खानेपानी संस्थानले अहिले कसरी चाहिँ सेवा प्रदान गरिरहेको छ?
अहिलेसम्म हाम्रो नेपालगञ्ज नगरपालिका मात्रै हाम्रो कार्यक्षेत्र पर्यो। यो भित्र हाम्रो घरधुरी सङ्ख्या 4600लाई मात्रै हामीले सेवा दिन सकेका छौँ, बाँकीमा चाहिँ सेवा पुगेको छैन। पानीको कुरा गर्दाखेरि हामीले उत्पादन र वितरण 36 लाख लिटर गरिरहेका छौँ, माग पनि त्यति नै छ।
माग गरे अनुसार चाहिँ यहाँहरूले चाहिँ सप्लाई गरिराख्नु भएको छ भन्नाले योभन्दा बढी माग चाहिँ छैन अहिलेसम्म।
अहिलेको स्थितिमा चाहिँ छ, छैन,
जति माग छ त्यही किसिमले तपाईँहरूले चाहिँ सेवा प्रदान गरिराख्नु भएको छ।
सकेछौँ। हजुर,
चुनौती के छ सेवा प्रदान गर्नमा?
अहिले यहाँ कस्तो नेपालगञ्जकोमा चाहिँ कस्तो देखिएछ भनेपछि जनतालाई स्वच्छ खानेपानीप्रति चेतना नभएको हो कि, पानीप्रतिको विश्वास नभएको हो कि, के भएर उहाँहरू ह्यान्डपम्प प्रयोग गरेर पानी पिइराख्नु भएको छ खानेपानी।
अब यसो हुनुमा केही वर्ष अगाडि खानेपानी संस्थानले प्रदान गर्ने जुन पानी छ त्यो पानीमा यो बाढी जाँदाखेरि, बाढी आउँदाखेरि यो अलिकति दिशा भेटिएको, लेदो भेटिएको भन्ने कुरा पनि मिडियामा आएको थियो।
हजुर,
यस्तो कारणले पनि विश्वास नभएको हो कि?
त्यो पनि हुनसक्छ, तर त्यो बेलामा पनि खानेपानीकै पानी हो भनेर कन्फर्म त भएको थिएन नि, पुष्टि भएन।
पुष्टि चाहिँ भएन। त्यो तर मिडियामा चाहिँ आयो, पुष्टि चाहिँ हुन सकेन।
हजुर हजुर, पुष्टि नभएको
तपाईँहरूलाई के लाग्छ, त्यस्तो कतै भेट्नुभयो तपाईँहरूले त्यस्तो फल्टहरू?
होइन। हामीले हाम्रो नेटवर्क 90 किलोमिटरको छ खानेपानीको नेटवर्क, यसमा चाहिँ कहीँ कतै यस्तो लिकेज हुनसक्छ, तर त्यसको लागि हामीले सावधानी पनि अप्नाएका छौँ। बेला बेलामा इन्ड पोइन्टहरू वास गरिदिने, पाइपलाइन पखालिदिने, जुन पखालिदिएपछि पाइपलाइनभित्र मिसिएको पोल्युसन भनौँ न, सबै त्यो पाइपलाइनहरू निकालिदिन्छौँ हामीले समय समयमा।
पाइपहरू कतिको चेन्ज भइरहेको हुन्छ तपाईँहरू? किनभने पाइप त धेरै पुरानो पाइपहरू पनि होला।
हामीलाई वार्षिक बजेट अनुसार केही मात्रामा, एकदम कम मात्रामा चाहिँ चेन्ज गरिरहेका छौँ, पुनर्स्थापना गरिरहेका छौँ, रिहेबिलिटेसन भन्छौँ हामी, त्यो गरिरहेको छौँ, एकदम कम।
अब यो खानेपानी भनेको महत्त्वपूर्ण कुरा, मान्छेको स्वास्थ्यसँग जोडिएको, जीवनसँग जोडिएको कुरा।
हजुर
अब यो खानेपानी संस्थानप्रति तपाईँले आफै पनि भन्नुभयो जनचेतनाको अभावले खानेपानी संस्थानको पानीभन्दा ह्यान्डपम्पकै पानी बढी प्रयोग गरेको पाइरहेको कुरा गर्नुभयो, यथार्थ पनि त्यही नै छ।
हजुर हजुर
यो खानेपानी संस्थानले यो जनचेतना जगाउने, यो खानेपानी संस्थानले वितरण गर्ने पानी चाहिँ यो स्वच्छ छ, यो पानी ठिक छ भनेर अवेरनेस जगाउने खालको तपाईँहरू केही कार्यक्रम हुँदैन?
हजुर, हाम्रो त्यस्तो चाहिँ छैन। हामीले कस्तो छ भनेपछि अब आफै विचार गर्नु होला नि, हाम्रो खानेपानी संस्थानको पानी बोरिङबाट निकाल्ने हो। बोरिङ भनेको 1000 फिट तलको पानी र ह्यान्डपम्प भनेको 30 फिट 40 फिटको पानी, यत्तिकै पनि जनताहरूले विचार गरेर पिउनु प्रयोग गर्नुपर्ने हो, तर यहाँ त्यो देख्न सकिएन।
बरु त्यसको अलावा खानेपानी संस्थानको पानी रोज्नुभन्दा अब त्यो मिनरल वाटरदेखि लिएर जुन नयाँ नयाँ खालको कुराहरू आइरहेछ त्यो कुरा चाहिँ रोजिरहेको चाहिँ पाइन्छ।
हजुर हजुर हजुर, अझ कस्तो पनि भयो भनेपछि यहाँ हामीले 2 वर्ष अगाडि महसुल मिनिमम 50 रुपियाँ थियो, त्योबाट हामीले 110 पुऱ्यायौँ। त्यो पछि धेरै ग्राहकहरूले धारा पनि काटिदिनु भयो कि यहाँ, त्यो पैसाको लोभले हो कि के भन्ने, बढी भयो भने धेरैले काटिदिनु पनि भयो।
ए यो पैसा बढी भयो भनेर सुन्नु। अब यो महिनाको हिसाब गर्ने हो भने त 80 रुपियाँ, 100 रुपियाँ, 120 रुपियाँ त्यति ठुलो पैसा होइन।
होइन हजुर,
तर तपाईँहरूको जुन पानी सप्लाई गर्ने कुरा छ तपाईँहरूको यो 24 घन्टा होइन, कति घन्टा चाहिँ तपाईँहरूले पानी दैनिक 5 घन्टा चाहिँ
होइन, 5 घन्टा दैनिक, बिहान 2 घन्टा, दिउँसो 1 घन्टा, बेलुका 2 घन्टा
त्यतिले पर्याप्त पुगेको छ त?
पुगेछ।
पानी पुगेन भन्ने गुनासो चाहिँ छैन।
छैन। यहाँ एक ठाउँमा वाटर पार्क एरियामा चाहिँ पानी पुगेन भन्ने समस्या आएको थियो। हामीले 1-2 महिना अगाडि त्यहाँ कस्तो भेटियो भनेपछि सिधै हाम्रो खानेपानीको लाइनमा पम्प प्रयोग गरिदिने, मोटर प्रयोग गरिदिने,
ए तपाईँहरूको लाइनमा चाहिँ मिसयुज भएको।
यो त गैर कानुनी हो नि। हजुर, गरिदिएपछि हामीले हाम्रो संस्थानबाट टोली बनाएर त्यो मोटर थुताउन लगायौँ, सबैको थुत्यौँ पनि, जरिवाना पनि लगायौँ 1500 रुपियाँ जरिवाना लगाएपछि अहिले चाहिँ त्यो क्षेत्रमा नि पानी पुगिरहेको छ।
तपाईँले अब यो तपाईँको अध्ययनमा, तपाईँको अनुभवमा कस्तो खालको व्यक्तिहरू यहाँको नेपालगञ्जवासीहरूले खानेपानी संस्थानको पानी चाहिँ उपयोग गरिरहेछ?
पहाडी बस्ती हजुर अलिक कम छ, न्यून, एकदम न्यून थियो।
पहाडी बस्तीले, यो मधेसी समुदायले चाहिँ त्यति कम छ। अब पहाडी समुदायमा पनि वर्ग मध्यमवर्ग, अलि बढी धनाढ्य, सबै खालको छ, मिश्रित खालको छ।
होइन, सबैले लिनुभएको छ, सबैको छ। हजुर।
अब खानेपानी संस्थानको ट्याङ्की चाहिँ एउटै ट्याङ्की हो, ठुलो ट्याङ्की, त्योभन्दा अरू ट्याङ्की
हजुर। हजुर। होइन, बनिरहेको छ हाम्रो कारखानोमा अहिले हालसालै अब लगभग 70-80% सकिसक्यो। 4,20,000 लिटरको हाम्रो अब एक वर्षभित्र कम्प्लिट हुन्छ त्यो।
अहिले चाहिँ कति तपाईँहरूको क्षमता भएको ट्याङ्की अहिले तपाईँहरूसँग भएको?
अहिले 4,50,000 लिटर। हजुर, 4,20,000 लिटर
अब नयाँ बन्ने भनेपछि तपाईँहरूसँग पर्याप्त पानी चाहिँ रहन्छ।
रहन्छ।
अब यो हुन त टेक्निकल कुरा, हुन त तपाईँ इन्जिनियर पनि हो, प्राविधिकको कुरा होला, यसको शुद्धताको कुरा अब मान्छेले हेर्दाखेरि टेक्निकल कुरा थाहा पाउँदैन।
हजुर। हजुर।
यो पुरानो ट्याङ्कीभित्र कति धेरै फोहोर होला होइन, त्यो सफा हुन्छ कि हुँदैन, मान्छेहरूलाई आश्वस्त पार्न चाहिँ खानेपानी संस्थानले सकिरहेको छैन।
हजुर। हजुर।
तपाईँलाई के लाग्छ? अलिकति यो प्राविधिक कुरा सहज तरिकाले बुझाइदिनुहोस् न हाम्रो दर्शकलाई।
होइन, एउटा प्रश्न तपाईँको एकदम राम्रो प्रश्न ऊ छ, जुन टङ्की भन्दा पनि अब टङ्की हाम्रो सकेसम्म ढिलोमा 3 महिनामा एकचोटि सफा गर्छौँ हामीले। अब पानी शुद्धिकरण गर्नको लागि जस्तै हाम्रो मानपुर नन्दनी मिल अगाडि एउटा बोरिङ छ, त्यहाँ हामीले डाइरेक्ट डोजिङ भनेको ट्रिटमेन्ट, त्यहाँबाट ट्रिटेड वाटर पठाउँछौँ। अनि हामीले बेला बेलामा ठाउँ ठाउँमा पानी पनि परीक्षण गरिरहेका हुन्छौँ।
नेपाल औद्योगिक क्षेत्र अगाडि पनि छ नि एउटा, त्यो तपाईँहरूको
हजुर, हाम्रो बोरिङ त्यहाँ पनि छ हाम्रै। हजुर
जस्तै अब आम नागरिकहरूले बुझ्दाखेरि हरेक घरको छतमा जुन ट्याङ्कीहरू राखिया हुन्छ, त्यो ट्याङ्की एक महिना दुई महिना सफा नगर्दाखेरि असाध्यै फोहोर भएको हुन्छ होइन, त्यो सफा गर्नै पर्ने हुन्छ।
हुन्छ।
सफा नगऱ्यो भने लेदो आउने, हिलो आउने, त्यस्तो खालको भइरहेको हुन्छ। तपाईँहरूले 2-3 महिना भने त अलिकति समय अन्तर बढी भएन?
होइन, ऊ भयो कस्तो छ भने चाहिँ हामीले बेला बेलामा 2 दिन 3 दिन 5 दिन महिनामा हेरिरहेका हुन्छौँ माथि, जब फोहोर अलिकति देखिन थाल्यो त्यो पछि सफा गरिहाल्ने।
अब यो खानेपानी संस्थानकै कर्मचारीहरूले खानेपानी संस्थानको लाइनको पानी खाँदैनन् भन्ने कुरा पनि पत्रपत्रिकाले कता कता लेखा देखिन्छ।
होइन, त्यो होइन, होइन होइन, छैन त्यो।
खानेपानी संस्थानकै पानी खानुहुन्छ।
खान्छ खान्छ।
अब यो नयाँ प्रक्रियामा जाँदा कोही एकजना पब्लिकले खानेपानी संस्थानबाट नयाँ लाइन लिन चाह्यो, त्यसको प्रक्रिया के हो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। अब त्यो प्रक्रिया भन्नाले धरौटी हाम्रोमा संस्थानमा 2000 राख्नुपर्छ, 2475 हामीले जडान दस्तुर भनेर लिन्छौँ। मिटरको मूल्य चाहिँ हामीले संस्थानबाट उपलब्ध गराउँछौँ 2071.80 एउटा मिटर गर्दा गर्दा मोटामोटी 7100 रुपियाँ जडानको आउँछ। त्यो पछि सामान फिटिङ्सहरू चाहिँ ग्राहकले आफै दिनुपर्छ लगभग।
करिब करिब 10,000 लगभग पर्छ।
हजुर
त्यो यो प्रक्रिया पुरा गरिसकेपछि, तपाईँको निवेदन दिइसकेपछि, सेवाग्राहीले सबै प्रक्रिया पुरा गरिसकेपछि कति दिनमा चाहिँ लाइन जोडिन्छ?
हजुर हजुर। निवेदन सहित स्वीकृति जस्तै नगरपालिकाबाट सिफारिसहरू ल्याउनुपर्छ, त्यो ल्याएको 15 दिनभित्र हामीले जोडिदिन्छौँ।
15 दिनभित्र लाइन जोडिन्छ।
हजुर, जोडिन्छ।
अनि कस्तो यो अब अघि पनि हामीले गुनासोको कुरा गऱ्यौँ, पानी नआएको, पानी फोहोर आयो भनेर तपाईँहरूको गुनासो आउँछ कि आउँदैन?
आउँछ, गुनासो आउँछ। आएपछि हामीले कस्तो गर्छौँ भनेपछि त्यो एरियामा हामीले वासको कुरा निकालेँ नि मैले, पाइपको अन्तिम पोइन्ट खोलिदिने, त्यहाँ हाम्रो प्लगहरू राखेका हुन्छौँ, वास आउट पोइन्ट भनौँ न, त्यो खोलिदिएपछि हामीले एक दिनभरि वा 4-5 घन्टा खोलिदिएपछि सबै पाइपलाइन सफा हुन्छ।
कसरी व्यवस्थापन गर्नुहुन्छ? अब यो जस्तो विद्युतको, टेलिकमको भन्दा पनि तपाईँहरूको अझ बढी टेक्निकल छ, किनभने तपाईँको अन्डरग्राउन्ड छ सबै।
छ हजुर, छ हजुर।
तपाईँहरूको त्यो सफाइ गर्न अथवा त्यो कहाँ कहाँ प्रब्लम छ भनेर पत्ता लगाउनु तपाईँहरूलाई अलिकति समस्या हुँदैन?
समस्या हुन्छ। हामीले त्यो कस्तो छ भनेपछि एउटा एरिया नै सफा हुने हिसाबमा इन्ड पोइन्ट खोलिदिन्छौँ।
ए
जस्तै भनौँ आज धम्बोजीमा गऱ्यौँ, भोलि यता कसगढ टोल भनौँ, त्यो ठाउँ ठाउँमा हाम्रो इन्ड पोइन्टहरू छ, अन्तिम पोइन्टहरू, त्यहाँ पाइप खोलिदिएपछि जमेका फोहोरहरू सबै त्यहाँबाट निस्किन्छन्।
भन्नाले आम नागरिकहरू आश्वस्त भयो हुन्छ खानेपानी संस्थानको पानी चाहिँ सफा छ।
हुन्छ हुन्छ, सफा छ।
त्यो कहिलेकाहीँ यो लेदोहरू आउने भनेको त्यो बिचबाट लिकेज भएर।
बिचबाट लिकेज भएर अब कस्तो पनि छ भने चाहिँ नेपालगञ्जमा जुन हामीले ब्लिचिङ पाउडर भन्ने एउटा औषधि पानी ट्रिट गर्नको लागि पठाउँछौँ, त्यसले चाहिँ पाइप खाइदिन्छ, खिया जमेको हुन्छ, त्यो धारामा खिया जान सक्छ। त्यसको लागि हामीलाई कम्प्लेन आइरहेको हुन्छ अनि हामीले इन्ड पोइन्ट खोलेर वास सफा गरिदिन्छौँ।
अनि यो आर्सेनिक जाँच गर्ने भन्ने हुन्छ होइन, त्यसको तपाईँहरूकोमा के हुन्छ अब?
हाम्रोमा छैन, हाम्रोमा केही पनि छैन।
त्यो जाँच गर्नुपर्छ कि पर्दैन?
हामीले सुरुमै जाँच गरिसकेको छौँ, छैन छैन, नेपालगञ्जको पानीमा त्यस्तो केही पनि छैन।
सुरुमै जाँच भन्नाले तपाईँहरूको जुन तपाईँहरूले कहाँ पानी उत्पादनको काम गरिराख्नु भएको छ, उत्पादनमा केही समस्या छ?
हजुर हजुर।
अहिले त धेरै जलवायु परिवर्तनका कुराहरू धेरै कुराहरू छ होइन,
अहिले नेपालगञ्जमा कस्तो छ भनेपछि यो जुन डिप बोरिङ गाडिन्छ नि, हामीले डिप बोरिङबाट पानी आउँछ कि आउँदैन भन्ने कन्फर्म ग्यारेन्टी लिन सकिँदैन। जस्तै हाम्रो एक दुईवटा बोरिङ फेल पनि भयो, हामीले आएन आएन, आए पनि हिलो पानी आइदिने, हिलो पानी आएपछि हामीले प्रयोग गर्न मिलेन, त्यस्तो पनि भइरहेको छ।
पानी आउँदैन। ए
50% आउने चान्स, 50% नआउने चान्स पानी।
अब यो गुनासोको कुराहरू भयो, अनि कतिपय ठाउँमा तपाईँहरूका गुनासो आइसकेपछि तपाईँहरूले कति दिनमा अथवा कति समयमा चाहिँ त्यो गुनासो व्यवस्थापन गर्नु?
हजुर हामीले इम्पोर्टेन्स हेरेर हाम्रो, किनभने जस्तै भने मैले नेटवर्क धेरै लामो छ, 90 किलोमिटरको भयो, लिकेजको कम्प्लेनहरू आइरहेका हुन्छन्, इम्पोर्टेन्स हेरेर गर्छौँ।
कस्तो खालको भनौँ न कुन एरियामा चाहिँ बढी प्रब्लम चाहिँ क्रिएट भइरहेको हुन्छ,
यो धम्बोजीको मस्जिद पछाडि त्यो एरियाबाट एकदम गुनासो आउँछ पानी फोहोर आयो भनेर, र कचघर टोल
के के कारणले त्यसो हुनसक्छ?
त्यही अन्तिम पोइन्टमा जमेर, हिलो जमेर वा भनौँ पत्ता लगाउन त सकेछैनौँ हामीले, लिकेज भएर कति छिरेको हो कि शङ्का मात्रै, पानी फोहोर भयो कि।
अर्को यो कहिलेकाहीँ हुन्छ तपाईँले यो इन्ड पोइन्ट हुन्छ, हामी चाहिँ एकैचोटि सफा गर्छौँ भन्नुभयो, त्यो भएर पनि होला।
हजुर हजुर
कहिलेकाहीँ सडकमा चाहिँ ठुलो पानी बगिरहेको हुन्छ, छताछुल्ल भइरहेको हुन्छ, यो त्यही कारणले हो कि तपाईँहरूको यो फुटेर पाइप फुटेर लिकेज भएर?
हजुर हजुर फुटेर, पाइप फुटेर, पाइप फुटेर
तर त्यो धेरै लामो समयसम्म बगिरहेको हुन्छ कि तपाईँहरू कहाँ त्यो समयमा त्यो कुरा पुग्दैन कि?
यस्तो भएर कस्तो भयो भनेपछि अब मेन सुर्खेत रोडकोमा पनि थियो लिकेज, धेरै महिनासम्म भयो। अरू भित्री भित्री ठाउँमा चाहिँ हामीलाई गुनासो आयो भने वा हामीले देख्यौँ भने त्यसमा भोलिपल्ट नै पठाएर हामीले मर्मत गरिहाल्छौँ। सकेसम्म हामीले पानी खेर नजाओस् भन्छौँ, किनभने पानी भनेको पैसा हाम्रो लागि चाहिँ, संस्थानको लागि खेर नजाओस् भन्छौँ हामी चाहिँ,
भन्नाले त्यो थाहा नभएको कारणले गर्दा त्यसो हुनसक्छ।
थाहा नभएको कारणले। हजुर। अनि हजुर
नभए तपाईँलाई थाहा भयो भने जस्तै मानौ धम्बोजी चोकमा तपाईँहरूको लिकेज भयो, पानी छताछुल्लो बगिरहेछ, तपाईँ कहाँ तत्काल खबर भयो अथवा जानकारी भयो भने त्यो कति समयमा त्यो पानी रोकिन्छ?
हजुर हजुर अहिलेको हालको स्थितिमा यो सुर्खेत रोडको कुरा हो भने धम्बोजी भन्नुभयो भने त्यसको लागि चाहिँ
मैले उदाहरणको लागि भने होइन, नहुन सक्छ त्यो।
हामीले तुरुन्त थाहा हुने भोलिपल्टै पठाउँछौँ।
भन्नाले त्यो दिनभरि पानी बगिरहने भयो
पानी हेरेर एकदम ठुलो छ भने हामीले त्यो जसरी भए पनि सप्लाई बन्द गरेर भए पनि मर्मत गर्नै पर्छ, नभए भोलिपल्ट नै गर्छ।
भन्नाले सानो सानो पानी भयो भने भोलिपल्ट, तत्काल ठुलो पानी हो भने तुरुन्तै बन्द गर्न सक्ने तपाईँहरूसँग त्यो मेकानिजम जनशक्ति चाहिँ छ।
हजुर हजुर ठुलो भयो भने त रात सकिन्छ छैन। हामीले राति 12 बजीसम्म पनि गरेका छौँ काम, भोलि बिहान पनि बनाएका छौँ। जस्तै आज 6 बजे गरेर भोलि बिहानको 6, भोलि बेलुकाको 6 बजीसम्म पनि गरेका छौँ काम।
भन्नाले तपाईँहरूसँग त्यो जनशक्ति चाहिँ छ, पर्याप्त छ,
छ, पुग्छ।
पुग्छ। जे होस् तपाईँहरूसँग भएको जनशक्ति 30-31 जनाको जनशक्तिले यो अहिलेको जुन समस्या चाहिँ समाधान गर्नका लागि त्यति समस्या छ।
हामीलाई वितरण, हामीले चाहिँ फिल्डमा काम गर्नेहरूलाई वितरण भन्छौँ, वितरण शाखा भन्छौँ। वितरणको लागि चाहिँ जो चलाइराखेका छौँ हामीले, उत्पादनको लागि चाहिँ हामीमा कर्मचारीको कम,
तपाईँहरूसँग जति दरबन्दी हो, दरबन्दी अनुसारको कर्मचारीहरू हुनुहुन्छ?
अलिकति कम छ।
कम छ।
हजुर, अलिकति गरेछौँ, माग गरेछौँ, माग भएछ।
त्यसको लागि तपाईँले मागको कुरा, प्रक्रियाको कुराहरू भइरह होला। अर्को अब हामीले लिकेजको कुरा गऱ्यौँ, अर्को जहिले पनि तपाईँहरू यो दुई तिनवटा निकायहरूको बिचमा अन्तर्द्वन्द्व चाहिँ भइरहेको हुन्छ। खानपान संस्थानले नगरपालिकाले नगरपालिकाले भन्ने, नगरपालिकाले खानपान संस्थानको हो भनिदिने, अनि कहिलेकाहीँ सडकले यो उसको काम हो भनिदिने, यो के हो, यथार्थ के हो?
द्वन्द्वभन्दा पनि समन्वय नभएको भनिदिन्छ न।
तपाईँहरूको बिचमा बढी समझदारी समन्वय चाहिँ हुन नसकेका हो कि के हो?
यो अलि समन्वयन चाहिँ भएको अलिक कमी भयो समन्वयन चाहिँ। जस्तै भनौँ अब नगरपालिकाले कतै नालाहरू सफा गरिराखेको हुन्छ, त्यो बेलामा हामीसँग सम्पर्क नगरिकन गर्दाखेरि हाम्रो पाइप फुटेको हुन्छ, फुटालिदिनुहुन्छ उहाँहरूले। सम्पर्क गरेको भए त्यसमा अलिकति कमी हुन्थ्यो, त्यो चाहिँ भइरहेको छ। समन्वय
अनि तपाईँहरूले पनि कहिलेकाहीँ नगरपालिकासँग समन्वय नगरेर बाटो काटिदिनुहुन्छ,
एकदम जरुरी भयो भने गर्छौँ हामीले।
त्यतिखेर तपाईँहरूको पनि समन्वयको पाटो अलिक कम हुन्छ कि?
यस्तो भयो कि त्यस्तोमा के हुन्छ भनेपछि अब अहिले 3 बजे अहिले भनौँ न कतै बाटोमा लिकेज भयो, तुरुन्त गर्नु पर्यो भने हामीले त्यस्तो बेलामा चाहिँ नगरपालिका सकेसम्म फोन गरेर उ गर्छौँ, नभए चाहिँ अलि ढिलो गर्नु पऱ्यो, भोलि पर्सि गर्नु पऱ्यो भने चाहिँ चिठी मार्फत जान्छौँ।
अब हुन त यो नागरिकलाई दिने सेवाका लागि नै तपाईँहरूको कुरा हो होइन?
हजुर
सुर्खेत रोड मानौँ अहिले अब सुर्खेत रोडमा तपाईँहरूको कतै पानी लिकेज भयो, तपाईँहरूले खन्नुहुन्छ, तर खनिसकेपछि पुर्ने जिम्मेवारी तपाईँहरूको हुन्छ कि नगरपालिकाको हुन्छ?
हजुर। पुर्ने हाम्रो नेपालगञ्जमा कस्तो छ भनेपछि हाम्रो संस्थानको मेन पाइप फुट्यो भने चाहिँ हामीसँग बजेट एकदम उ छ, बजेट नभएको हामीले जानकारी मात्रै दिएर मर्मत गराउँछौँ। यदि ग्राहकको पनि लिकेज हुन्छ, यहाँ ग्राहकको लिकेज भयो भने चाहिँ उहाँहरूलाई पैसा जम्मा गरेर लगाउँछौँ नगरपालिकामा,
एक ग्राहकले चाहिँ नगरपालिकामा पैसा तिर्छ, तर नगरपालिकामा ग्राहकले पैसा तिर्छ, तपाईँहरूले चाहिँ त्यो खनिदिनुहुन्छ, बन्दैन, सडक चाहिँ बन्दैन, सडक चाहिँ जस्ताको तस्तै रहन्छ।
पैसा तिर्छ। हजुर हजुर। त्यो नगरपालिकासँग पैसा जम्मा गरेपछि उहाँहरूले सफाको के अरे मर्मत गरिदिनु पर्ने हो, त्यो मर्मत शुल्क नै हो।
खास गरी त्यो मर्मत शुल्क नै हो नि, मर्मत शुल्क त मर्मत हुनुपर्ने।
यस्तो
तर धेरै ठाउँमा देखिन्छ नि बाटोमा चाहिँ खानपान संस्थानले पानी गर्दाखेरि सप्लाई गर्दा अथवा मर्मत गर्दाखेरि खनिदिया हुन्छ, त्यो बनेको हुँदैन।
हुँदैन। त्यो यस्तो पनि छ, जस्तै अब एउटा ग्राहक कसैको लिकेज भएर उहाँहरूले पैसा जम्मा गर्नुहुन्छ 2500, अब त्योबाट तुरुन्त नगरपालिकाले मर्मत गर्न त त्योभन्दा बढी खर्च लाग्छ नि। उहाँहरूले चाहिँ एकमुष्ट हेर्नुहुन्छ, पछि 50-60वटा भएपछि त्यो बेला मर्मत गर्नुपर्ने हो। त्यसरी नभएको यहाँ चाहिँ छ।
तर त्यो नभएको देखिन्छ, लामो समयसम्म चाहिँ त्यही अवस्थामा रहिरहेको देखिन्छ। तर यो अलिकति प्रक्रिया नमिलाए जस्तो भएन र? तपाईँहरू काम चाहिँ तपाईँहरूले गर्ने अनि पैसा एक ठाउँमा जम्मा गर्ने होइन?
हजुर होइन, त्यो किनभने सडकको नगरपालिकाको सडक वा सडक विभागको सडक होस्, हाम्रो अन्तर्गत ऊ भएन, त्यो उहाँहरूले नै गरिदिनुपर्छ। हामीसँग लिएर सडक विभाग।
जस्तै हाइवेको हकमा के हुन्छ? हाइवेको हकमा सडक विभागमा जान्छ।
हजुर
जस्तै सुर्खेत सडकमा भयो भने त्यो सडक विभागमा गएर जम्मा गर्नुपर्छ।
हजुर हजुर।
सडकले त यो तुरुन्तै
त्यसमा पनि यस्तो छ, त्यसमा पनि मेन पाइप हो कि ग्राहकको पाइप हो त्यो हेरेर मेन पाइप हो भने हामीले पत्र लेखेर सहयोग गरिदिनु हुन्न भनेर पैसा शुल्क नलाग्ने हिसाबमा चाहिँ उ गरेका हुन्छ।
मेन पाइप भएको खण्डमा
हामीले पैसा चाहिँ बुझाउनु पर्ने हो, तर संस्थानसँग बजेट अलि नभएकोले गर्दाखेरि
त्यो चाहिँ ए भन्नाले त्यो तपाईँहरूले नगरपालिकालाई सडकलाई तपाईँहरूले लेटर लेख्नुहुन्छ।
हजुर वा सडक विभागलाई हजुर हजुर पत्र काटेर
अनि यो अलिकति तपाईँहरूको ग्याप रहेछ होइन, किनभने तपाईँहरूसँग पर्याप्त बजेट नहुने, बजेट नभएको कारणले गर्दा मर्मत नगर्न सकिने।
बजेट नभएर
अर्को चाहिँ ग्राहकको कुरामा पनि त्यति ग्राहकले चाहिँ मैले आफ्नो जिम्मेवारी पुरा गरेको छु भनेर उसले चाहिँ शुल्क तिर्ने, अनि त्यो शुल्कले नपुग्ने, अनि एकैचोटि गर्दाखेरि एकैचोटि हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन मर्मत।
हो हजुर त्यो त भन्न सकिएन। हजुर हो हो
अनि त्यो चाहिँ देखिएको छ नि। अब सुर्खेत सडकै कुरा गर्दाखेरि नगरपालिका सडक भनेर भन्छ होला, अब सडकले यो सानो सानो कुरा टेन्डर पनि गर्दैन, मर्मत पनि गर्दैन, त्यो भएर पनि अप्ठ्यारो।
हो हो गर्दैन हो, त्यही भएर पनि अप्ठ्यारो। हजुर
यो अलिकति समन्वयको अभाव, अब कानुनी रूपमा पनि केही जटिलताहरू होला।
अलिकति कमी। हजुर
अब तपाईँहरू अर्को प्रसङ्गको कुरा गर्दा यो बक्यौताको कुरा के छ स्थिति अहिले?
बक्यौता धेरै नै छ, लगभग 1 करोड छ बक्यौता हाम्रो।
यो तपाईँ आइसकेपछि केही घट्या छ
अलिअलि अलिअलि बढी बक्यौता नगरपालिका कार्यालयको छ, सरकारी कार्यालयको छ, अरू कार्यालयको त्यति साह्रो छैन।
कार्यालयको, सरकारी कार्यालयको?
र ग्राहकहरूको छ, ग्राहकहरू पनि हामीले घरै गएर उठाउन थालेका छौँ।
यो चाहिँ के हुन्छ यसको प्रोसेस? यो कतिसम्म बक्यौता भएपछि, जस्तै टेलिकममा 2000 जति भएपछि लाइन काटी नै हाल्छ, विद्युतले पनि त्यही गर्छ, विद्युतको त फेरि कति पुस्तासम्म जोड्न नसकिने भन्ने बनाइदिन्छ।
हजुर हजुर।
खानेपानी संस्थानको के छ
हाम्रो कस्तो विद्युत र टेलिकमको जस्तो हाम्रो अब लाइन काट्न एकदम गाह्रो छ हामीलाई। त्यो लाइन काट्न गाह्रोले गर्दाखेरि बक्यौता चाहिँ हामीले जतिलाई पनि मान्छौँ, हामीले 500देखि माथि जति त्यस्तो नियम छैन, 100-150 भन्ने नियम छैन, जतिलाई पनि बक्यौता मानेर हामी उठाउने प्रयास गर्छौँ, पत्र काट्छौँ,
भन्नाले लाइन काटिँदैन,
लाइन काट्न काट्छौँ। त्यस्तै भयो भने
कतिसम्म पुगेपछि काट्नुहुन्छ त लाइन?
होइन पैसा हेर्दैनौँ।
केही
अब ग्राहकहरूले चाहिँ कोही कोही ग्राहक कस्तो हुनुहुन्छ भनेपछि यो धारा मलाई चाहिँदै चाहिँदैन। हाम्रो नियम कस्तो छ भनेपछि यदि बक्यौता तिर्न नसकेर धारा काटियो भने उहाँहरूको 3 पुस्ताले धारा पाउनुहुन्न।
भन्नाले विद्युत जस्तै रहेछ यो।
हजुर पाउँदैन, तर मतलबै छैन, मतलबै नगरेपछि किन त्यो बक्यौता मात्रै थुपार्ने भनेर कोही कोही काटेको पनि छौँ हामीले, कम काटेका पनि छौँ,
ए भन्नाले अहिले बक्यौता भनेको सरकारी कार्यालयमा बढीभन्दा बढी नगरपालिकाको भयो।
बढी छ। हजुर हजुर।
नगरपालिकाको चाहिँ बढी हुनुको कारण भनेको नगरपालिकाभित्र पनि होला र नगरपालिकाको दायित्वमा भएका
दायित्व सरकारी धाराहरू थिए पहिला 68वटा, त्यही धाराको थुप्रिँदै गएको, थुप्रिँदै गयो।
68वटा। अहिले चाहिँ कतिवटा धारा छ यो सार्वजनिक धारा नगरपालिकाको दायित्वमा
अहिले ठ्याक्कै एक्ज्याक्ट 10-12वटा भन्दा बढी छैन अहिले चाहिँ,
भन्नाले अहिले अब नयाँ बढ्दै जाने दायित्व त्यति धेरै हुँदैन, पुरानो दायित्व हो यो।
छैन छैन, पुरानो दायित्व
अन्य अन्य सरकारी कार्यालयहरू छैन, सबैभन्दा बढी चाहिँ नेपाल उपमहानगरपालिकाकै हो।
त्यस्तो छैन अरू कार्यालयको। हजुर
अब त अहिले जनप्रतिनिधिहरू पनि आउनुभयो, केही संवाद केही छलफल भएको छैन यो विषयमा?
अब चिठी अहिलेसम्म पठाइएको छैन। अब चिठी पठाएर पुरै एकैचोटि नसकिए पनि केही मात्रामा अलिअलि कम गरिदिनुहुन्छ कि भनेर हामीले रिक्वेस्ट गरेर, किनभने जति बक्यौता उठे हामीलाई मर्मत गर्न, अफिस सञ्चालन गर्न सजिलो हुन्छ, त्यसरी एउटा पत्र चाहिँ अब पठाउने उसमा छौँ।
यो मिनाको सम्भावना के हुन्छ?
छैन अहिले
हुँदैन मिना चाहिँ
सम्भावनाकै कुरा हो, भन्न सकिँदैन त्यो।
भन्नाले यदि मिना गर्नु पर्यो भने तपाईँको प्रोसेस के हो? के यसलाई
हाम्रो यहाँ अधिकार केही छैन, शाखालाई चाहिँ केन्द्रमा पठाउनु पर्यो।
केन्द्रमै पठाउने, केन्द्रमा पठाएर त्यस्तो हुन्छ कुनै सरकारी कार्यालयको अथवा केही?
पहिला धेरै वर्ष पहिला चाहिँ भएको थियो, त्यो पछि खानेपानी संस्थानमा चाहिँ अहिलेसम्म भएको छैन।
मिना चाहिँ छैन।
छैन
अब मिना पनि नगर्ने, उठाउन पनि नसकिने स्थिति रहेछ नि तपाईँहरूको।
छ, त्यो पनि प्रयास चाहिँ जारी नै छ, जारी नै छ।
प्रयास जारी रहने भयो, तर मिना पनि गर्न तपाईँहरूको अधिकार हुँदैन।
हजुर हुँदैन,
अब लाइन काट्न पनि त्यति सजिलो रहेनछ भनेपछि
त्यस्तो छैन। अब चाहिँ नगरपालिका छोडेर अरू चाहिँ उठाउन सकिन्छ कि भन्ने आशा चाहिँ जागेछ।
के के कारणले चाहिँ यो आशा तपाईँहरूमा जाग्यो?
अब जस्तै भनौँ, अब कुनै कुनै अहिले गर्मीको मौसममा भएपछि त्यो ह्यान्डपम्प सुक्छ, विकल्प अरू छैन, त्यो गर्मी मौसममा चाहिँ गएर धारा काटिदियो भने उहाँहरूले तिर्नुहुन्छ पैसा, त्यही त्यस्तै काट्ने नै।
त्यही विकल्प भनेको काट्ने नै हो। जस्तै अब टेलिकमको, विद्युतको होइन, अरू अरूको छ नि भन्नाले महसुल तिराउनका लागि पनि क्याम्पेनहरू हुन्छ, सूचनाहरू गरे हुन्छ, तर तपाईँहरूको चाहिँ त्यो पनि त्यति धेरै देखिँदैन।
हजुर हामीले कहिलेकाहीँ एफएमहरूमा त्यो चाहिँ सूचना दिइरहेका हुन्छ, समयमा तिर्नु होला भनेर।
भन्नाले तपाईँहरूको जरिवाना चाहिँ हुन्छ, एउटा मान्छेले तिर्ने, नियमित तिर्ने भनेको एउटा त नैतिकताको कुरा भयो, मोरली कुरा भयो, अर्को चाहिँ यो जरिवाना पर्छ, जरिवाना तिर्दा राम्रो हुँदैन भनेर पनि तिरेको होला।
हुन्छ। हजुर
नभए चाहिँ त्यति बाध्यकारी टेलिकम जस्तो, विद्युत जस्तो बाध्यकारी यो नगरेपछि चाहिँ गाह्रो हुन्छ भन्ने चाहिँ रहन्छ
छैन। कुनै कुनै एरियामा छ, कुनै कुनै एरियामा त्यहाँ गएर हामीले यदि धारा मात्रै काटिदियो भने जति पैसा छ भोलिपल्ट नै आएर बुझाउनुहुन्छ, त्यस्तो पनि गरियो, आएर बुझाउनु पनि भयो। हामीले लगभग यही वैशाखमै हो क्या, एक महिनामा हामीले 12-15 लाख रुपियाँ उठायौँ बक्यौता, त्यसरी गरेर गर्मीमा।
अब यो बक्यौता कति पुरानोसम्मको छ अहिले?
धेरै पुरानो छ।
कति साल?
ठ्याक्कै भन्नु धेरै पुरानो छ, ठ्याक्कै भन्न सकिनँ मैले छ।
10-15 वर्ष, 15-20 वर्ष अगाडिको पनि छ। अब तपाईँहरूको, अब तपाईँ आएको पनि 4-5 वर्ष भइसक्यो होइन?
हजुर।
तपाईँहरू आउँदाखेरि तपाईँहरूलाई पनि केही, अब हुन त तपाईँहरूको काम मध्येकै एउटा यो बक्यौता फर्चुट गर्ने होला, तर केही तपाईँहरूको सीमा हुन्छ यतिसम्म तपाईँ प्लान के आफूले गर्ने प्लान अथवा विभागले दिने केही त्यस्तो प्लान हुन्छ यतिसम्म चाहिँ बक्यौता फर्चुट गर्ने?
त्यस्तो छैन, त्यस्तो हुँदैन। हामीलाई कमिटी गठन, केन्द्रले नै कमिटी गठन गर भन्नुहुन्छ उहाँहरूले, अनि बक्यौताको टोली बनाउँछ हामीले यहाँ, 2 टोली 3 टोली, एक टोलीमा 5 जना हुन्छन्, त्यसरी 2 टोली बनाएर हिँड्छौँ। र सरकारी कार्यालयहरूको चाहिँ नतिरेको चाहिँ हामीले प्रधान कार्यालयमा पनि पत्रचार गरेर सम्बन्धित विभाग मार्फत उठाउनको लागि प्रयत्न गर्छौँ।
त्यसरी पनि उठाएको छ,
प्रधान कार्यालयबाटै उठेछ त्यसरी पनि।
अनि त्यो त सरकारी निकाय, सरकारी कार्यालयको कुरा भयो। व्यक्तिको हकमा चाहिँ कस्तो खालको व्यक्तिहरूले चाहिँ लामो समयदेखि नतिरेको देखिन्छ?
यहाँ मेन पहाडी बस्तीमा चाहिँ पैसा तिर्नु भएको छ। यहाँ मधेसी बस्तीमा चाहिँ पहिलेदेखि पानी प्रयोग पनि नभएको कि के हो, त्यतिको वास्ता नगरिदिने, धारा छ वास्ता नगरिदिने, कि काटिदिए पनि हुन्थ्यो, त्यो पछि बक्यौता थुप्रिँदै गएको स्थिति
व्यक्तिको जस प्रयास चाहिँ जारी छ।
व्यक्तिको प्रयास जारी छ।
कार्यक्रम जवाफदेहितामा छौँ हामी। आजको कार्यक्रममा नेपाल खानेपानी संस्थान नेपालगञ्जका प्रमुख आशिष कार्कीसँग खानेपानी संस्थानले प्रदान गर्ने सेवा र सुविधाका बारेमा कुराकानी गरिरहेका छौँ। केही समय हामी विश्राम लिन्छौँ र फेरि उपस्थित हुनेछौँ।